नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र आज हाम्रो फर्ममा समाजसेवी युवा अरुण गुरुङजी हुनुहुन्छ र उहाँसँग आज हामी केही भलाकुसारी गर्दै यो फर्ममा हामी डुलिरहेका छौँ। र सर नमस्कार।
ए नमस्कार हजुर।
र आज हजुरलाई यो फर्म कस्तो लागेको छ, यहाँ एग्रो चिरनको यो चाहिँ अकबरे खेतीहरू हेर्दा?
यो चाहिँ एकदम नौलो भन्नु पऱ्यो होइन, किनभने यो व्यावसायिक खेती गर्नुभएको तपाईँ भेटिनुभयो यहाँ है।
हजुर। हजुर।
एग्रो चिरन चलाउनु भएको छ, युट्युब पनि चलाउनु भएको छ र संयोगले यो सपोर्टिङ कुरा पनि भयो।
हजुर।
एकदम पुरानो मान्छेले मात्रै खेतीपाती गर्दै आएकोमा पुर्ख्यौली परम्परावादी खेतीभन्दा यो नयाँ तरिकाले हामी गइरहेछ होइन।
हजुर।
र यसमा परम्परावादी खेतीलाई विस्थापित गर्दै नयाँ तरिकाले खेती गर्दै गर्दाखेरि यो आयामूलक खेती गरिएको भेटियो।
हजुर।
अब हाम्रो यही ठाउँमा जो कोहीले नगरेको र केही हदसम्म सफल पनि हुनुभएको चिरनजीले चाहिँ गर्नुभएको, चिरञ्जीवी युट्युबर हुनुहुन्छ, उहाँले गर्नुभएको चाहिँ एकदम रमाइलो राम्रो लागेको छ है। र यसरी सबैले गर्न सक्यो भने युवाहरू अलिकति।
र एउटा हजुर चाहिँ एउटा युवा भिजन भएको होइन, र आफ्नै गाउँठाउँमा के गर्नुपर्छ भन्ने अब हजुरको ऊ छ नि त विचार, र यसलाई हामीले कसरी लान सकियो भने होइन, हामीले चाहिँ यो चाहिँ गाउँमा र आयामूलक कृषिहरू गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई एउटा?
हजुर हजुर। यो कस्तो छ भने म गाउँ आएको 3 वर्ष भयो अहिलेसम्म।
हजुर।
तपाईँकोमा आएको आज पहिलो दिन भयो। 3 वर्ष पछाडि बल्ल तपाईँको यो
भेट हुँदैछ हाम्रो।
भने प्रत्यक्ष रूपमा तपाईँको घरमा तपाईँको बारीमा आइपुग्यो होइन।
हजुर।
गर्दाखेरि हामीले गर्नुपर्ने कुरो चाहिँ धेरै छ है। हामीले भन्न चाहिँ धेरै कुरा भन्न जानेका छौँ है, भन्ने र गर्नेमा चाहिँ फरक हुन्छ है।
हजुर हो।
र मिठो मिठो कुराहरू राम्रो राम्रो कुरा बोल्ने बानी चाहिँ हुन्छन् कतिका, तर यो प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ यो गाह्रो कुरो हो।
हो।
अब यसमा त तपाईँले यो सबै हेरिसकेपछि मलाई के लागेको छ भने तपाईँको यो हर कुराको एउटा चाहिँ नि विशेषज्ञता तपाईँले लिइसक्नु भएको छ है। यो चाहिँ किसान सम्बन्धी भयो नि त होइन। हाम्रो यो ठाउँमा चाहिँ पशुपालन किसानी नै हो खास, र यो माटोको बारेमा, मलको बारेमा, बिउ बिजनको बारेमा, उन्नत जातको बिउको बारेमा यो सबै सिकिसकेर तपाईँले गरिसक्नु भएको छ।
हो।
अहिले देखेको कुरा के हो भने तपाईँले अब अर्को चरण भनेको तपाईँले यसको प्रचार प्रसारको क्रममा हुनुहुन्छ होइन।
हो।
र प्रचार प्रसार पनि कस्तो भने अझै जनताको बिचमा, अझै किसानको बिचमा जानु पऱ्यो। अनि सबै किसानहरूले तपाईँले जुन थ्योरिकल कुराहरू बुझेर नि प्र्याक्टिकल गर्नुभएको छ नि, यो त एउटा स्कुल जस्तो पनि हुनसक्छ क्या यो हाम्रो लागि है।
एकदम एकदम हो।
यो के अरे यसबाट चाहिँ तपाईँले के के गर्यो त्यही पाइलोको फलोअप पछ्याएर गर्ने कुरा पनि हुनसक्छ होइन। यसरी गर्दै गरियो भनेदेखि अरू अहिले तपाईँले पनि त धेरै कुराको समस्या छ नि है।
छ छ छ छ।
अहिले मैले यो कुराहरूलाई हेर्दै गर्दाखेरि अहिले आएको 3 वर्षसम्म चाहिँ म के केसित जोडिएको छु भने म हुन त धेरै किसिमको सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गरिरहेको छु।
हो।
यो मल्टिपल सङ्घ संस्थामा छु र हर चिजको नेचर चाहिँ क्यारेक्टर चाहिँ एउटासित अर्को नमिलेको कारणले चाहिँ त्यो म आफै पनि हर कुरालाई परीक्षण गरेर हेरिरहेको छु कि।
हो। हो।
र अहिले किसान सम्बन्धी जोडिने हो भने म हाम्रो चाहिँ नि पञ्चमूलको दिगो कृषि सहकारीमा यसपालि समितिमा आएको छु होइन।
एकदम एकदम। त्यो चाहिँ मैले सुरुमा भन्न बिर्सेछु।
त्यस्तै हजुर।
हजुर।
अनि अब त्यसै कारणले यो सहकारीको नाममै कृषि भएको छ है।
हो।
र कृषि सम्बन्धी हामीले केही काम गर्न सकिरहेको पनि छैन। अब अहिले किसानलाई मल चाहिन्छ भन्ने सिलसिलामा अब पोखरा गएर हुन्छ कि पालिकमा गएर हुन्छ कि यो कृषि ज्ञान केन्द्रसित समन्वय गरेर हुन्छ कि कस्तो खालको डकुमेन्टहरू चाहिन्छ त्यो सर्वसुलभ दरमा भाउमा चाहिँ नि हामीले उताबाट के अरे ढुवानी खर्चहरू कम गराएर हुन्छ कि कम प्रफिट राखेर किसानलाई चाहिँ सहकारीको सदस्यहरूलाई फाइदा हुने गरेर मल बिउ बिजनहरू उपलब्ध गराउने कि भन्ने सोचाइमा अब एक छौँ र एक दुई दिनमा हामी त्यो गर्दैछौँ भने अर्को कृषिसितै जोडिएको म भने तपाईँ यसरी बारीमै बाट्नु त मैले अब करेसाबारीमा म पनि टाइम पास गरिरहेको छु, तर चाहिँ नि व्यावसायिक तरिकाको लागि के अरे खेतीको लागि त म तपाईँसितै अहिले क्लास लिन आए जस्तो भयो है।
हजुर। हो एकदम, हो
र अर्को कुरा चाहिँ के भने कृषि उपज सङ्कलन केन्द्र चाहिँ अहिले मैले निर्माण गर्दैछु र यो जेठको महिनाभरि यो अन्तिम चरणमा पुगिसकेको छ।
हो एकदम एकदम।
असारको दोस्रो हप्तासम्ममा त्यो निर्माण कार्य पनि सम्पन्न हुन्छ र त्यहाँ चाहिँ एउटा मोटर बाटोमै पञ्चमूलमै एउटा तल्लो तलमा चाहिँ लाइब्रेरी पुस्तकालय राखेको छु होइन।
यो आँधीखोला एक पञ्चमूल। हजुर।
मेरो बुवाको पालामा सुरु गरेको होइन, माथिल्लो तलामा चाहिँ एउटा कृषि उपज सङ्कलन केन्द्र भनेर बोर्ड राखिएको छैन, त्यो पछि राखेर हामी गर्दैछौँ। गए वर्ष चाहिँ हामीले सहकारीको खानेपानीको ट्याङ्कीहरू वितरण गर्ने कार्य गरिएको थियो है। भने यसपालि चाहिँ अबको एक हप्तातिर चाहिँ भित्र चाहिँ हामीले केही मलहरू ल्याउने प्लानिङमा छ। त्यो पनि चिरञ्जीवी तपाईँसितै सरसल्लाह गरेर कस्तो मल ल्याउने, कति मात्रामा ल्याउने, केसित के मिसाउने के नमिसाउने भनेर तपाईँहरू जस्तै विशेषज्ञहरूको राय सल्लाह अनुसार हामीले त्यो ल्याउँदैछौँ।
हजुर, म चाहिँ त्यो र म हजुरलाई एकदम राम्रो सल्लाह दिन्छु त्यसमा।
हजुर
र जस्तो अब कृषकहरूले कुन कुन खेती यो ठाउँमा लगाउनुहुन्छ, कुन कुन मल चाहिन्छ र हजुरहरूले बिक्री वितरण गर्दा कसरी बुझाएर त्यो मललाई बाँड्ने मात्रा मिलाएर हजुरले यति खेतमा यो मल यति हाल्नुहोस् है भनेर ठ्याक्क हजुरले दिनुहुन्छ, अनि त्यो फरक पर्दैन र त्यो उत्पादन राम्रो हुन्छ क्या।
हजुर हजुर
मलको डोज मिलो भने बल्ल उत्पादन हुन्छ क्या, एकै थरी मात्रै मल भयो भने त्यो हुँदैन।
हजुर
र त्यसको विषयमा अहिले पछि छलफल गरौँ र अरू कुरा हजुर भन्दै राख्नु।
हजुर। त्यसैले अहिलेको यो विभिन्न स्टेप हुँदो रहेछ नि त, जस्तो माटो कसरी तयार पार्ने, बारी कसरी तयार पार्ने, बिउजन कसरी छान्ने, त्यसमा कुन कति समय अगाडि नै मलहरू हाल्ने, कति मात्रा मिक्सिङ गर्ने भन्ने सबै कुरा तपाईँहरूसित सिक्नु पऱ्यो होइन।
हो, त्यो हुन्छ। र सामान्य रोग लाग्यो भने पनि नआत्तिने कुराहरू, अब यो झार आउन सक्छ होइन, झार आयो भन्दैमा होइन, रोग झ्याप्प लायो भन्दैमा एकैचोटि धेरै खर्च गर्नु हुँदैन, आत्तिनु पनि हुँदैन, ती कुराहरू पनि रहन्छ।
हामी पनि आफै सिक्दैछौँ तपाईँहरूसितै। त्यही त। हजुर, यसमा लाग्ने विभिन्न रोगको बारेमा पनि जानकारी भयो, कसरी यो उम्रेको झारलाई पनि फेरि पुनः मलमा परिणत गर्ने भन्ने विधिहरू पनि रहेछन् होइन।
हजुर एकदमै।
र राम्रो उत्पादन भएको छ तपाईँको। अब यही उत्पादन भइसके पछाडिको
यो अहिले दोस्रो चरणमा छ र अबको 20-22 दिनबाट यसको एकदम उच्चतम हामीले फल लिन्छौँ।
हजुर, त्यस्तै अब चाहिँ नि सिजनको कुरोहरू आउला, घाम बढी लाग्ने, पानी बढी पर्ने, चिसो बढी हुने सिजनको समस्या नै होला, यसको फङ्गसको र विभिन्न किसिमको रोगको बारे पनि यो एउटा ठुलो भास्ट कुरो छ भने अब उत्पादन भइसके पछाडिको स्टेज भनेको चाहिँ के हो भने कसरी चाहिँ बजारसित जोडिन्छ नि, यो अर्को एउटा च्याप्टर हुँदो रहेछ है।
हो, हो हो, त्यो
पोखरासित, स्याङ्जासित या हाम्रो किसानको खेतबारीलाई कसरी चाहिँ नि
म चाहिँ त्यही भएर आज हजुरसँग जुन चाहिँ हजुर सहकारीमा हुनुहुन्छ नि, अब हजुरको ठुलो त्यसमा हात हुन्छ कि यहाँ कृषकहरूलाई कसरी उँभो लाने भन्ने।
हजुर हजुर हजुर
हामी फलाउन चाहिँ यहाँ छौँ, सक्षम छौँ।
हजुर
अब हजुरले त्यो सहकारीमा त्यो व्यवस्थापन मिलाइदिनु भयो भने हामी सफल भयौँ कि होइन।
हजुर
अनि त्यस कारणले नि मैले आज हजुरसँग यी कुराहरू राख्दाखेरि हजुरले आफै पनि भन्नुभयो नि, अबको 1-1.5 महिनामा त्यो रेडी हुँदैछ होइन।
हजुर हजुर
रेडी भइसकेपछि अब हजुर जतिको मान्छे त्यहाँ भइसकेपछि अवश्य पनि त्यो सिस्टममा जान्छ र हामीले त्यहाँ लगेर छोडेपछि हामी चाहिँ एकदम टाउको हलुङ्गो हुन्छ, किनकि हामीले पैसा बुझ्ने भनेको अब हजुरहरूबाट बुझ्नु पऱ्यो कि हामी पोखरा गएर व्यापारी खोजेर होइन, अनि हामी त्यहाँ लड्न नपरोस्।
हजुर
त्यहाँको जिम्मा हजुरहरूले लिइदिनु भयो बिक्री वितरणको भने अनि हामी सबै कृषकको के होइन एकदम टाउको चाहिँ हलुङ्गो हुन्छ कि।
हजुर हजुर हजुर। त्यसैले अहिले तपाईँ हामी चाहिँ अलिअलि केही न केही कुराबाट जोडिरहेका छौँ।
हजुर हो
म सहकारीको तर्फबाट, कृषि उपसङ्कलन केन्द्रको तर्फबाट, र कतिपय कुराहरू कन्फ्युजन के हुन्छ भने सहकारीले गर्ने काम के हो भन्ने पनि कहिले कहिले नबुझेको हुन सक्दो रहेछ हामी आफैले, र कृषि उपज सङ्कलन केन्द्रले गर्नुपर्ने काम कर्तव्यहरू पनि पुरा नगरेको या थ्योरिकल कुराहरू पनि कम जानकारी भएको कुरा नि देखिरहेको छौँ।
हो हो हो।
तर पनि हामीले एउटा कमिटमेन्ट के एउटा चाहिँ प्रयास गरिरहेका छौँ। अस्ति एकजना साथी हाम्रो ठमनान ढकालले पनि भन्नुहुन्थ्यो कृषि एम्बुलेन्स भन्ने शब्द प्रयोग गर्नुभएको थियो। कृषि एम्बुलेन्स भन्ने शब्द त मैले फर्स्ट टाइम सुने उहाँको मुखबाट है।
त्यो त मैले यहीँ यहाँ सुरुमा त्यो आवश्यक छ भनेर मैले ठम्सरलाई पहिला भनेको हो 3 वर्ष अगाडि।
हजुर, अब बिरामीलाई लानेलाई बिरामी एम्बुलेन्स भनेको सुनेको थिएँ, तर यो नयाँ शब्द चाहिँ मैले आएपछि कृषि एम्बुलेन्स भन्ने शब्द सुनेँ होइन।
हो, कृषि एम्बुलेन्स भन्ने हुन्छ जसमा हामीले सागहरू 4-5 दिनसम्म राखेर स्टोर गऱ्यौँ भने पनि त्यो गाडी लाँदा लाँदै पनि त्यो साग बिग्रिन्न कि, त्यो ओइलिन्न कि, त्यहाँभित्र सबै सिस्टम हुन्छ कि।
हजुर हो, अहिले तपाईँले भन्दा भन्दै पनि मलाई एउटा नयाँ आइडिया आइसक्यो होइन। अब यो कस्तो हुँदो रहेछ भने तपाईँको सुनेपछि देखे पछाडि आउने आइडियाहरू र गर्नुपर्ने होइन।
हो
तर कस्तो भने इन फ्युचरमा चाहिँ के हुन्छ भने तपाईँको जस्तो अहिले पनि पालिकासित कुरा गर्दाखेरि मल चाहिँ तपाईँहरूलाई ढुवानी मात्रै फ्री हो भन्ने कुरो आएको छ होइन। त्यसको प्रक्रिया पनि फेरि के भने हाम्रो माइनेटको पास गरेर के त्यो पेपरहरू डकुमेन्टको प्रोसेसहरू छ नि, वडा सिफारिसदेखि लिएर सम्बन्धित ठाउँमा गएर त्यो गरेर लिएर आएर फेरि आइसकेको सामानलाई चाहिँ व्यापक उपभोक्ता जनतामाथि प्रचार प्रसार गर्नुपर्ने।
हजुर।
फेरि ए यस्तो सामान आइसक्यो है तपाईँ लिन आउनुहोस् है भनेर फेरि अर्को एउटा च्याप्टर छ क्या।
छ
तर त्यो आइसकेको फेरि समयमा प्रचार पनि हुनु पर्यो।
पर्यो।
तर प्रचार गरेपछि त्यो चिज बिग्रनुभन्दा पनि कतिपय त सर्ने गर्ने चिजहरू हुन्छ नि, जस्तो तपाईँले उत्पादन गरेकै सागसब्जीहरू छ भने त्यसलाई त धेरै समय स्टोर गर्नु त सक्दैन।
हो।
त्यो भन्छ किसानको चाहिँ कि
त्यो त 1-2 दिन, कोही चाहिँ 1-2 घन्टा 4 घन्टासम्म ऊ हुन्छ, कोही चाहिँ अब 10-15 दिन, कोही 1-2 दिनमा बिग्रिहाल्छ।
हजुर त्यही त, त्यही भएर किसानहरूले के भन्छ कि दोबर कि गोबर भन्ने नि मैले शब्द सुने त्यहाँ है कि आम्दानी भए दोबरै हुन्छ नि, नत्र गोबरै भएर जान्छ नि।
हो, एकदमै हो, हो, एकदम
यो गोबर हुनबाट बचाउनको लागि पनि हाम्रो भूमिका रहनु पऱ्यो त्यहाँ।
हो,
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई सुहाउँदो अब जस्तो सिरुवारीमा त कोल्ड स्टोरै पनि राखियो 1-1.5 करोड लगाएर।
हो,
अहिले हामीले चाहिँ नि त्योलाई प्रयोग गर्न सकिएन, त्यसको बिजुली बिल पनि तिर्न सकिएन, लाजमर्दो सब कुरा छ भने जति त्यसलाई पुग्ने गरेर उत्पादन गर्न सकिएन।
सकिएन नि। हो,
त्यस कारणले गर्दाखेरि व्यावसायिक खेती गर्ने मान्छेको सङ्ख्या कमी भइरहेछ, त्यसको सङ्ख्या नि बढाउनु पर्यो।
पर्यो।
र चाहिँ नि आइसकेको चिजहरूलाई चाहिँ सही तरिकाले स्टोर गर्ने या समयमा चाहिँ तपाईँले भने जस्तो यो कृषि एम्बुलेन्स जस्तो फास्ट ट्र्याकमा चाहिँ कसले हो त नि जिम्मेवारी लिने?
गाउँमा स्थानीय तहमा चाहिँ युवाहरूको कमाइ होस् कि। हो, त्यो
हाम्रो जिम्मेवारी हामी पनि एउटा चाहिँ नि कि अभिभावक खोज्दै हिँडिरहेको छ कि तपाईँको हाम्रो अभिभावक वडा हो कि हाम्रो अभिभावक पालिका हो कि जिल्ला हो कि या चाहिँ डाइरेक्ट मार्केट हो है।
हो, ए अँ अँ बस एकदम
र सम्बन्धित निकायहरू केही जस्तो कोल्ड स्टोर, दिगो सहकारी, दिगो कृषि सहकारी, कृषि उपसङ्कलन केन्द्र र हामी किसानहरू जो टनेलहरू बनाएको छ होइन, तपाईँले त्यत्रो टनेल बनाउनु भएको छ, यहाँ एकदम बिरुवाहरू उत्पादन गरेर बेचिराख्नु भएको छ।
हो, हो, हो,
यो खेतीपाती गर्ने यी सबैको एउटासित अर्कोको सम्बन्ध छ नि है। यो सबै सम्बन्ध जोडेर सबै टिमवर्क मिलेर एकैचोटि सबैको भने जस्तै भएर चाहिँ एकैचोटि लान सकियो भने सफल भयो नि भयो।
हो, एकदम
नत्र तपाईँले उत्पादन गर्नुभयो, मार्केटमा आउनु भएन। उत्पादन गरेर किसानले दुध बाटोमा पखाउनु पर्ने, गोलभेडा बाटोमा फाल्नुपर्ने, यो गोल यत्रो खुर्सानी चाहिँ नि त्यतिकै फाल्नुपर्ने अवस्था आयो भने तपाईँको चाहिएको ठाउँमा नपुग्ने है।
फाल्न पर्ने।
तपाईँको कुखुरा पालन गरेको छ, हरेक किसिमको खेतीपाती गरेको छ।
हो,
अब अहिले चाहिँ नि किसानको बिक्री नहुने, इन्डियाको सप्लाईले सबै मार्केट खाने है।
सबै एकदम चाइना इन्डियाको हो।
अब चोर बाटोबाट पनि इन्डियाबाट आउने, चाइनाबाट सामान आउने है। त्यस्तो त्यही फुलहरू, त्यही खेती बिक्री हरेक चिज, यो प्याज लसुन हरेक चिजमा नेपाल आफै आत्मनिर्भर नहुने।
प्याज लसुनै भनौँ न, प्याज लसुन आलु हेरौँ न,
हामी चाहिँ के भइरहेछ भने अदुवा चाहिने ठाउँमा नपुग्दिने यहाँ है।
टमाटर प्याज लसुन आलु हो, हो,
र हामीले उत्पादन गरेको चाहिँ त्यो फाल्नुपर्ने यो जुन किसिमको समाजमा भएको एउटा इरोर, ए सिस्टम इरोर हो कि के हो कि यो हामीले
फाल्न पर्ने। उनीहरूले के गरिदिन्छन् भने हाम्रो लाग्ने लगानीमा, हामीले 1 किलो उत्पादन गर्ने लगानीमा उनीहरूले त्यो बजार भाउमा पाइन्छ कि। हाम्रो देशमा अनुदान त केही पनि छैन।
हो
कृषकले सबै हजार हजारको नोट फाल्दै लाख लाख फाल्दै उनीहरूले सामान किनेर ल्याउँछन्। अन्तिममा हामीले त्यसको रिजल्ट हेर्दा यहाँ प्याज उत्पादन गर्दा यो ठाउँमा 1 केजी उत्पादन गर्दा मलाई 50 भन्दा माथि लाग्यो लगानी।
हजुर हजुर
अब 40मा त बजारमै पाइन्छ 1 किलो।
हजुर
मलाई त 50 रुपियाँ त लगानी लाग्यो कि, मल किन्दा, खेतालो हाल्दा, जग्गा भाडा तिर्दा, होइन औषधि मूल्य गर्दा, बिउ किन्दा 50 रुपियाँ 1 किलोमा गयो।
हजुर हजुर
40 रुपियाँमा इन्डियाले पठाएको छ, उहाँ मल फेरि छ, होइन जग्गा फेरिहरू छन्, अनुदान छ।
हजुर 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 हजुर
अनि उहाँ उनीहरूको 2 रुपियाँ लागत पर्छ, 5 रुपियाँ लागत पर्छ 1 किलो उत्पादन गर्न, हाम्रो 50 रुपियाँ लागत पर्छ।
हजुर हजुर
अनि हामी कम्पिटिसन गर्न सकिन्न।
हजुर
अनि त्यो र त्यो किसिमको समस्या छ। र एउटा के छ भने अब हामीले यो भिडियो खास किन पनि बनाएका छौँ भने एउटा सूचनाको लागि, र अर्को हजुरहरू यो सहकारीमा हुनुहुन्छ नि, ठुलो हामी जस्तो कृषकलाई आशा छ।
हजुर हजुर
अब नयाँ कृषक धेरै जन्मिँदै हुनुहुन्छ अहिले हाम्रो गाउँमा पनि, र म पनि एउटा भएँ।
हजुर हजुर।
हामीलाई के आशा छ भन्ने कुरा हजुरहरूले यहाँबाट बुझ्नुपर्ने के भने, हजुरहरूले हामीलाई हामीले गरेका उत्पादनको सही मूल्य त्यही पञ्चमूलको सहकारीमा दिनुहुनेछ भन्ने आशा लाग्छ।
होइन, हाम्रो प्रयास जारी छ।
हजुरहरूले कृषि एम्बुलेन्स हाल्ने हो कि हजुरले कुन बजारमा व्यवस्थापन गर्ने हो त्यो हजुरहरूले पक्का जिम्मा लिनुहुनेछ।
एउटा कुरो त हजुर
र हामीले तपाईँहरूसँग ग्रेडिङ गरेर सामान लिएर त्यहाँ छोडेपछि त्यो अनुसारको उचित मूल्य हजुरहरूले बजारमा 5 रुपियाँ होला, तर काउली हजुरहरूले हामीलाई 40 रुपियाँ किलो हो कि 25 रुपियाँ किलो हो, त्यो लगानी उठोस्, कृषकलाई 10-20 रुपियाँ फाइदा होस् भन्ने उद्देश्यले अवश्य त्यो मिलाउनु हुन्छ कि भन्ने हामीलाई ठुलो आशा छ के।
हजुर हाम्रो प्रयास छ, तर यो हामीले नबुझेको कुरो के हो भने यसको समस्या कहाँ छ भने अहिलेसम्म बुझेको छैन कि।
कुरो बुझ्नुभयो नि? हामीलाई गाउँ गाउँमा हामीलाई के चाहियो भने यस्ता सहकारीहरूले हामीले उत्पादन गरेका चिजहरूको सही मूल्य दिएर त्यही खरिद गरिदिउन् र उनीहरूले अरू सबै व्यवस्थापन गरिदिउन् भन्ने हाम्रो इच्छा छ क्या।
हजुर हजुर
एउटै कृषकले यहाँबाट दुबईसम्म माल अकबरे पठाउनु पर्ने हुन्छ, मै जानुपर्ने हुन्छ एयरपोर्टमा, सबै कन्ट्याक्ट गर्दा मैले कसरी भ्याउने के, त्यो चाहिँ समस्या आयो।
हजुर हजुर त्यही भएर अहिले
र त्यसमा हजुरहरू जस्तो सहकारीले पैसालाई ब्याजमा लाउने मात्रै होइन, त्यो लगानी गरेर अब कहाँ लगानी छ के छ त्यो त हजुरहरूको कुरा भयो, तर त्यसबाट जो कमाएर ल्याएका छन् नि उनीहरूले होइन, फलाएका छन्, ती चिजहरूको सही मूल्य दिएर त्यहीँ खरिद गरिदिनुहुन्छ कि भन्ने हाम्रो ठुलो आशा हो।
हजुर अहिले म चाहिँ यो सबै कुरा समस्याहरूको जड कहाँ छ त नि भनेर खोज्दैछु। यो रिसर्चको क्रममा छ र हामीले चाहिँ यो सबै कुरा समस्यालाई न्यूनीकरण गर्ने प्रयासमा छौँ। र मैले प्लानिङ गर्दैछु यो पञ्चमूलमा एउटा ओपन मार्केटको कन्सेप्ट पनि ल्याउनेवाला छु मैले, जहाँ चाहिँ नि त्यस्तो ठुलो नभए पनि सानो मात्रामा स्याम्पलको रूपमा त्यो ल्याउनेवाला छु मैले।
हाट बजार चाहिन्छ कि होइन, हप्ताको एक दिन हामीले हाट बजार चलाउनु पर्छ।
भनेको 6 महिनाभित्रमा सायद यो गर्छु कि भन्ने मलाई लाग्छ।
हो
र त्यो गरिसक्यो भने त्यसमा चाहिँ आउने जाने मान्छेले त्यो किसानले चाहिँ त्यो सटर त्यो के अरे त्यो के भन्छ त्यसलाई, त्यो आफ्नो बेच्ने ठाउँको प्रयोग गरे बाबतको उसले चाहिँ केही दिनु पर्दैन।
हो,
तर ओपन ऊ चाहिँ आएर उसले चाहिँ लेआउट गरेर बस्छ क्या, देखाएर बस्छ।
उसले बिक्री वितरण गर्न हो एकदमै
उसले आफ्नो उब्जनी गरेको सागसब्जी देखाएर बसेपछि उसले बाटोमा हिँड्ने मान्छेले त्यो देखेर किनेर लान सक्छ होइन।
हो।
त्यसो चाहिँ एकजना देखाएर बस्छ।
अब यो भदौ असोजबाट मैले गर्ने चाहिँ सोचमा छु।
हजुर
अब त्यसमा हजुरहरूको पनि त्यो सोच र चाहिँ एकदम मिल्यो कि।
हजुर हजुर त्यही भएर हजुर
अब यहाँ ब्रह्माण्ड सङ्ग्रहालय बन्दैछ नि, त्यहाँको अलिकति त मेन्टेन भइसकेपछि त्यहाँ सुरुको कृषक गएर मै बस्छु कि एक्लै भए पनि।
हजुर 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 त्यही त मैले गर्नेमा चाहिँ ओपन मार्केट मैले किन भनेको भने त्यो यस्तो एउटा लेआउट जस्तो बनाउँछु जहाँ चाहिँ फलाना आउने त्यसले महिनाको यति दिने भन्ने हुँदैन।
ल यहाँ हाट बजार सुरु भयो भने युट्युब टिकटकमा हालेर। हजुर हो,
कुनै पनि किसानले चाहिँ उब्जनी गर्ने बित्तिकै त्यो आफ्नो बोकेर आएर त्यो टेबलमा लेआउट गरेर बस्छ। दिनभरिमा बेलुकासम्म उसले त्यो सेल्स गर्छ जान्छ। को आयो को गयो कसले बेच्यो कसले भनेपछि त सरकार रहन्न, तर एउटा स्पेस एउटा ठाउँ उपलब्ध गराउने भन्ने चाहिँ सोच मेरो छ।
एकदम एकदमै।
हस् ल, धन्यवाद।
र हामीलाई चाहिँ यहाँ अरुणजीले एकदमै जोस जाँगरको सहित युवाहरूलाई एउटा हौसला दिनुभयो र यसरी यो गाउँमा पञ्चमूलमा एउटा जिम्मेवार तरिकाले हामी सहकारीबाट विभिन्न सहयोग कृषकलाई परेका हरेक सहयोगहरू गर्छौँ र केही हामी रिसर्चमा पनि छौँ र एकदम अगाडि बढेर हामीले कृषकलाई चाहिँ अब केही गर्ने गाउँमै आम्दानी हुने उपायहरू यो बिक्री वितरणको लागि एकदमै सहयोग गर्छु भन्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ र उहाँले त्यो भवनहरू पनि निर्माण गर्दै हुनुहुन्छ। अब 1-2 महिनामा तयार पनि हुँदैछ। त्यसपछि यो चाहिँ हामीले अनिवार्य पनि यो गाउँमा गर्छौँ। यो भिडियोबाट पनि हामी त्यो सूचित गर्न चाहन्छौँ र एकछिन अब हामी उहाँहरूसँगै खेतीबारी हेर्छौँ र म यहाँ दाईसँग पनि केही कुरा गर्छु, दाईले पनि केही गर्नुहुन्छ। र दाजी यो जुन भेन्टा छ नि, अब हामी एकछिन खेती किसानमा डुलौँ होइन, हामी एकछिन गफ गऱ्यौँ।
हजुर हजुर
यो भेन्टा छ नि दाई, यो पोहोर रोपेको भेन्टा हो होइन।
हजुर हजुर हजुर
यो भेन्टा 10-12 अब जति वर्ष पनि हामीले यसलाई बचाउन काट्न सकियो, बिचमा जरा कुहिएन, यसको कटिङ मिलाइराख्न सकियो भने अब 10 वर्ष चाहिँ यो लगातार फल्छ।
हजुर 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 हजुर
पहाडी इलाकामा मात्रै जहाँ पानी जम्दैन नि त्यो ठाउँमा फल्छ के। अब सुरुको अवस्थामा कसरी कटिङ गरेँ त मैले भनेर हजुरले हेर्न चाहनुभयो भने एउटा यो त अलिक ठुलो भयो, त्यहाँ कटिङ देखाउन गाह्रो होला, जस्तो यसमा काटेको रहन्छु, यो हेर्नु होइन, जस्तो यो छ नि।
हजुर ए हजुर हजुर
अब यो अलिकति मकै बारी थियो कि पोहोर, यति अग्लो पनि पर्ने थिएन, मैले यहीँबाट कटिङ गर्थेँ, तर अलिकति फेरि यो बिरुवा नमरोस् होइन, किन तलबाट काट्दाखेरि अब यहाँबाट हाँगा हालेन भने त मर्न सक्छ नि त।
हजुर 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 हजुर
हाँगा हाल्ने छ यहाँ ठाउँ छोडेर जहाँ जहाँ भी परेको हुन्छ नि, यस्तो भी के, यस्तो भी आकार के, अनि त्यसको मोटो भाग के जहाँसम्म यसले धान्छ त्यो मोटो छ नि, त्यहाँबाट हामीले कटिङ गरिदियौँ भने छिटो उत्पादन लिन सक्छौँ कि यो भेन्टाको हकमा होइन।
हजुर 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 हजुर
अब यो पोहोरको बिरुवा हो।
हजुर
अहिले अब यहाँ मलसल अहिले यो साल मैले केही पनि हालेको छैन, पोहोरकै त्यो माटोमा भएको मलबाट अहिले यो बोटमा 1-2 महिनामा मैले 10, 15, 20 किलो जति टिपिसकेँ।
हजुर हजुर
एउटा यो बोटमा,
हजुर।
यो चाहिँ त्यस्तो हुन्छ।
तपाईँले प्लास्टिक बिछाउनु भएको छ नि, यो एकचोटि बताउनुहुन्छ कि यो प्लास्टिक बिछाउनुभन्दा अगाडि हामीले यसलाई मल्चिङ भनिन्छ होइन?
हजुर, यो प्लास्टिक हो मल्चिङ, मल्चिङ भनिन्छ। हाम्रो पुर्खाहरूले पहिला छापो हाल्नुहुन्थ्यो पातहरूको, परालहरूको होइन, अनि यो झारहरूको छापो हाल्नुहुन्थ्यो, जसले गर्दाखेरि यो पानी पनि सुक्ने थिएन जमिनमा झ्याप्प।
हजुर हजुर हजुर
र यो हालिसकेपछि के हुन्छ भने सर, यसले जमिन माथिसम्म भएको मललाई यसले लिन पाउँछ कि, यसको जरो ढुक्क भएर माथिसम्म आउन पाउँछ कि।
हजुर।
जस्तो यो हालेको ठाउँमा कस्तो छ त जमिन भनेर हेर्नुभयो भने, ल हेर्नुहोस् है, यहाँ जरो देख्नुभयो हजुरले?
ए हजुर हजुर
हेर्नुहोस् है, म यहाँ क्यामेरामा पनि साथीहरूलाई देखाउने प्रयास गर्छु। यो जरो यहीँसम्म आएको कि आएन?
हजुर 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 हजुर
आहा नि, यो सेतो जरो कि देख्नुभयो नि, यसले यो माथिसम्मकै मल पुरै खान पाउँछ पहिला कुरो होइन।
हजुर हजुर
यसले पुरै छापोको काम गर्छ, पानी सुक्न दिन्न, झार आउन दिन्न र माटोमा तापक्रम बढाउँछ कि जरोलाई होइन।
हजुर हजुर हजुर
अनि एकदम मजाले तातेपछि बोट बिरुवाहरू छिटो बढ्छन् र समयमा यसरी यी फल्छ। र यो चाहिँ हामीले मल्चिङ हो। अब फेरि एक सालभन्दा यो चाहिँ असिनो आउने ठाउँमा खप्थेन, यो असिनाले छेडिदियो होइन।
हजुर हजुर
यसलाई फेरि हामीले अब यही सालमा अब झार त्यति हुन्छ, अनि यसलाई लडाएर हामीले मार्ने क्यार्ने गरिन्छ, गोडिन्छ। अब यसलाई मलको प्रक्रियामा अहिलेसम्म एउटा मल केही पनि हालिएन।
हजुर
अब यसलाई अब आज भोलिबाट यसको चाहिँ अब स्याहार सम्भारमा लागेको छ। र मल्चिङको धेरै फाइदा हुन्छ। मल्चिङ बिना खेती चाहिँ सफल हुँदैन, एकदमै गाह्रो हुन्छ कि। असफल त हुन्छ कि, तर यो प्लास्टिक बिना हामीले खेती गर्न धेरै गाह्रो छ कि, धेरै फाइदा गर्छ कि यसले।
हजुर
जस्तो यो पोहोरको माटो छ नि, अब यहाँ मान्छे हिँड्दा थमारियो त थमारियो, यो कमलै छ कि होइन।
हजुर हजुर ए हजुर
अब यहाँको माटो तपाईँले कोट्याउन सक्नुहुन्छ? सक्नुहुन्न नि।
हजुर।
तर यहाँको माटो जस्ताको त्यस्तै छ,
भनेपछि यो माटो अलिकति उचालेर मात्रै है।
एकदम हल्का हुन्छ।
अनि
माटो चाहिँ अलिकति हामीले उचाल्नु पर्ने हुन्छ। ड्याङबाट चारो मल चाहिँ अनिवार्य उचाल्नुपर्छ, किनभने हामीले भर्खरै सारेको बिरुवा छन् नि, यो पानीमा डुब्यो भने यो फङ्गसले यो चाहिँ जरा खाइदिन्छ कि, बुझ्नुभयो।
हजुर ए होइन, पानी हाल्नुपर्छ भन्ने सोचाइ हुन्छ नि, पानी हाल्नुभन्दा नि पानी चाहिँ डुब्नु भएन।
अनि यो जराभन्दा माथि पुग्ने होइन। पानी त बिरुवालाई अनिवार्य चाहिन्छ, चिसो सुक्खा भयो भने त मरिहाल्छ।
हजुर हजुर
तर पानी बढी तालिनी भइराख्यो भने 3 दिन पानी आउला, तर त्यो तर्ने ठाउँ छैन भने त त्यो डुबेर जरा कुहिएर मरिहाल्छ, बचाउन सकिन्न।
हजुर ए
ठाउँ ठाउँबाट कुला काटेर त्यसरी फाल्नु पनि पर्ने हुन्छ।
हजुर। अनि यसलाई मलहरू चाहिँ कसरी व्यवस्थापन गरिन्छ भन्नुभयो?
यसको इन्ट्री कसरी छ, एक्जिस्ट कसरी छ त्यो मल त अब यसमा कस्तो हुन्छ भने सर, हामीले लाउनभन्दा एक महिना अगाडिबाट विभिन्न किसिमका मलहरू के के चाहिन्छन्, गोबर मलहरू जति पनि हाल्न सकिन्छ, जुतोहरू हाल्न सकिन्छ।
हजुर हजुर
कुखुराको मल चाहिँ हामीले ठिक्क हाल्नुपर्ने हुन्छ, धेरै हाल्नुहुन्न होइन एकैचोटि, फेरि खेती डढ्छ।
हजुर
त्यसपछि हामीले DAP, potash, urea, zinc, sulphur यस्तो सबै चिज हालेर एक दुई पटक राम्रोसँग जोत्नुपर्ने हुन्छ, मजासँग जोत्ने।
हजुर।
अनि त्यसपछि त्यो अनि हामीले मल्चिङ चाहिँ सर हाल्ने होइन त मिलाएर, अनि त्यसपछि 15 दिनपछि रोप्ने हो।
यो पातहरू मैले हेरेँ है, कोही चाहिँ पहेँलो पहेँलो छ होइन, कोही गाढा निलो छ, हरियो।
एकदम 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 यसमा यस्तो हुन्छ,
यो बिमार के छ यसको, कि यो भिटामिन नपुगेको कस्तो छ यो बिमार?
यो एकदम सत्य भन्नुभयो हजुरले। यसमा मल पुगेन पहिला होइन, मल नपुगेपछि जस्तो मल यहाँ नपुग्ने बित्तिकै यहाँ अरू हाँगा हाल्नले खोजेको छैन नि, यदि मल प्रशस्त पुग्थ्यो भने यति पातमा पनि अरू अरू हाँगा निकाल्न उसले चाहिँ कोसिस गर्थ्यो कि।
हजुर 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 हजुर
यो वर्ष हामीले केही पनि हालेको छैनौँ होइन।
हजुर
त्यसपछि अर्को कुरो यसमा फङ्गस लागेको छ। सुरुमा यसमा लाई लायो, किन लाई लायो भन्नुहुन्छ भने यतातिर झारहरू केही पनि थिएन, यो पहिल्यैबाट यसले के गरेको थियो, यहाँ आँकुरा निकालेको थियो।
ए हजुर हजुर
यो संसारभरिका किरा जति आएर यसमा थुप्रिए र लाई लायो होइन।
हजुर ए हजुर हजुर
अनि लाईलाई खानु फेरि खुर्सानी लायो, खुर्सानी कि कमिला लायो, यसलाई चुस्यो।
हजुर ए
अनि फेरि अब यसमा सानो भुसुना फङ्गसहरू लायो कि होइन।
हजुर हजुर हजुर
यो लाग्छ क्या, यो लाग्यो भन्दैमा आत्तिएर धेरै औषधि खर्च गर्ने क्यार्ने गर्ने होइन कि।
हजुर
जब यसलाई अब मैले सुरु गरेँ नि, अब बल्ल मल हाल्न सरसफाइ गर्न सुरु गरेँ नि, अबबाट यसलाई चाहिँ एकचोटि कन्ट्याक्ट फङ्गिसाइड र एकचोटि सिस्टमिक फङ्गिसाइड हामीले यसलाई हालिदियौँ र यो भुसुनाको हल्का भुसुनाको हालिदियौँ भने पहाडी क्षेत्रमा एक दुई पटकभन्दा हामीले विषादी प्रयोग गर्नु पर्दैन।
हजुर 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 हजुर।
तर अब राम्रो वातावरण भयो, पानी आइराख्यो, मल सबै मिल्यो भने यो आफै सन्चो हुन पनि सक्छ, त्यो प्रकृतिले पनि फरक पार्छ।
ए फङ्गस त होइन, यो लाई चाहिँ बन्छ कसरी, यो के थाहा छ तपाईँलाई?
लाई भनेको त किरै हो कि, लाई भनेको त किरै हो।
किरै हो नि होइन, त्यो प्रकृतिबाट अटोमेटिकली बन्ने हो।
अब लाई भनेको हजुरले बन्दमा लाई लाग्छ नि, काउलीमा लाग्छ नि, होइन सागमा लाई लाग्छ नि, त्यही लाई हो, त्यही लाई हो, त्यही हो।
त्यो एउटै जातको लाई हो नि सबै है। अनि अर्को यो कटिङ पनि गर्नुभएको छ तपाईँले, यो 3D cutting के के भन्ने सुनिन्छ होइन, 2G cutting हो यो?
त्यो लाईले गर्दाखेरि यो समस्या आउँदै आउँदै जान्छ क्या। यो 2G cutting हो अहिले मेरो सबै।
यो अहिले 2G cutting हो, अर्को साल यो आफै 3Gमा जान्छ कि।
ए भन्नाले वर्षको एकचोटि मात्रै कटिङ हो?
पहिला सुरुमा जस्तो यो बिरुवा छ नि, हजुरलाई म यहीँ देखाइदिन्छु।
हजुर हजुर
अब यो बिरुवा भयो होइन, हेर्नुहोस् है, यो सबै कृषकको लागि महत्त्वपूर्ण कुरो हो कि अहिले यो बिरुवाको मुन्टो मैले भाँचेको छैन।
हजुर हजुर हजुर
किन भन्दाखेरि यहाँबाट अहिले आँकुरा आइसकेका छैनन्, तर अब मैले तपाईँलाई सिकाउनको लागि, देखाउनको लागि मानव यहाँ आँकुरा आए, यो आँकुरा यो ठिक छ, यो बिरुवामा यहाँ थियौँ, अब यहाँ आइसक्यो भने म चाहिँ ढुक्क भएँ भने यदि आँकुरा तल आइरहेन भने यो भी हुने बेरसम्म कुर्ने हो, यसले अर्को ठ्याक्क हाँगो हाल्छ क्या यसरी, होइन, यसरी कुर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। हजुर। ए हजुर हजुर
यहाँ देख्नुभयो नि होइन, नत्र भने यसलाई हामीले यो मुन्टो यहाँबाट चुँडिदिन्छौँ होइन, चुँडियो नि त।
हजुर हजुर हजुर
अब चुँडिएपछि यहाँबाट र यहाँबाट यसले जुन आँकुरा हाल्छ त्यसलाई हामी यसरी छोडिदिन्छौँ।
हजुर हजुर
यो त मैले एकचोटि त्यहाँको काटेर ल्याएर यहाँ हालेर बल्ल सर्दैछ।
हजुर
जस्तो यही बिरुवा हेर्नु न, यो बिरुवा हेर्नुभयो नि, यहाँबाट आँकुरा निकाल्यो कि निकालेन, 1 2 3 4वटासम्म निकाल्छ कि, यसरी हाल्छ नि।
हजुर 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 हजुर
यसको मुन्टो मैले यहाँ चुँडिदिइसकेँ कि, यहाँबाट थियो होला, यो यहाँ चुँडिदिएँ नि त।
हजुर हजुर हजुर
यो चुँडिदिएपछि के हुन्छ भने जस्तो यहाँबाट आएको र यहाँबाट आएको छोडिदिएँ भने होइन, अनि यो सबै सुकेर मर्छ कि होइन, र यो र यो मात्रै रहन्छ नि त।
हजुर हजुर। ए हजुर
हो त्यस्तै हाँगा यो हो कि, कुरो बुझ्नुभयो।
हजुर हजुर। ए माथिको भाग चाहिँ मरेर जान्छ।
यो भनेको पहिलो पटक काटियो भने त्यो 2G भयो, फर्स्ट जेनेरेसन सिद्धियो, पहिलो टुप्पो सिद्धियो।
हजुर। ए हजुर हजुर
दोस्रो हाँगा हालेपछि यो दोस्रो जेनेरेसन हो कि, यो हो तेस्रो। अब अर्को वर्ष यो काट्दाखेरि यी रहेका तेस्रा हुन् कि, बुझ्नु।
हजुर। ए
अहिले हाम्रो 2G कटिङमा छ यो।
हजुर
अब तेस्रो जेनेरेसनमा हाम्रो अर्को साल चाहिँ यो एकदम तेस्रो हुन्छ। पहिलो जेनेरेसनमा फल्दैन राम्रो, दोस्रो जेनेरेसनमा फल्छ, त्यही भएर हामीले मुन्टा चोडिदिन्छौँ अनि बोट पनि दह्रो हुन्छ र राम्रो पनि हुन्छ।
हजुर हजुर। यहाँ बिरुवाहरू देखियो, यो चाहिँ कुन खुर्सानी, अकबरे हो कि?
यो अकबरे सर, यो राउन्डिङ खालको अकबरे हो, यसलाई मदानी अकबरे पनि भनिन्छ।
हजुर हजुर। मदानी।
यो एकदम प्योर अकबरे हो होइन।
एउटा अकबरे भन्ने हुन्छ नि, एउटा बास्ना पनि आउने के, ए यसमा बास्ना पनि छ।
यही हो, यही हो। यो तपाईँको यो नि हो अकबरे, यो पनि हो होइन।
हजुर। ए हजुर हजुर
यो 4-5 थरी अकबरे हुन्छ कि, त्यो सबैको काम एउटै नै हुन्छ होइन, फरक फरक ठाउँमा फरक फरक निस्किन्छ कि, यो अलिकति अलग अलग निस्किन्छ।
हजुर हजुर हजुर।
तर मैले यो अकबरे चाहिँ अहिले 2 वर्षसम्म रिसर्च गर्दै त्यसलाई चाहिँ छुट्याउँदै प्योर खालको उन्नत जातको एकदम यो मौसमदेखि हाम्रो जुन छ नि यो पहाडी इलाका सबैमा के फल्न मिल्ने खालको त्यो वेटिङ पिरियड मिलाएर यो निकालेको यहाँ थुप्रै थियो होइन।
उन्नत जातको बिउ। हजुर हजुर हजुर
योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, धेरै बिरुवाहरू मैले एउटै सरलाई चाहिँ 5000 बिरुवा पनि उहाँले लानुभयो।
हजुर
अरू सरहरूले 1000, 1200, 1500, 2000को दरले लगभग 12-15 हजार बिरुवा मैले जमाएको थिएँ। अब मैले यो आफूलाई घरलाई चाहिने र हजुर जस्तो मान्छेहरू कोही आउनुभयो भने यसो एक दुईवटा एक दुईवटाको दरले दिँदैछु।
हजुर। यो बिरुवा उत्पादन गर्ने जुन तरिका हुन्छ नि, नर्मल किसान सिक्न चाहने किसानहरूलाई यसमा के छ त?
यो त एकदम टेक्निकल हुन्छ।
माटो कसरी तयार पार्ने, यो पानी कसरी दिने, यो टनलकै भित्र हुनुपर्छ भन्ने छ होइन?
होइन, यो एक अत्यन्तै टेक्निकल हुन्छ यसमा।
अनि यो जमिन तातिनु पर्ने, चिसो हुनुपर्ने के छ यसमा?
यो म भनिदिन्छु एकदम सर्टकटमा।
हजुर
कस्तो हुन्छ भने सर, पहिला हामीले यो जमिन तयार गर्नुपर्ने हुन्छ। माटो कस्तो छ, त्यो माटोले चाहिँ बिरुवाले त्यो माटो सहन सक्छ कि सक्दैन, त्यो कुरा अध्ययन गरेको हुनुपर्छ होइन।
हजुर हजुर हजुर
पहिला माटो नै सही हुनुपर्छ बिरुवाको लागि।
हजुर
किन भन्दाखेरि त्यो माटो मिलेन भने सबै ढाड कुहिएर सकिन्छ, कोही बिरुवा उम्रिँदै उम्रिँदैन त्यो माटोको प्रकारले।
हजुर हजुर
त्यसपछि माटोलाई कसरी शुद्धिकरण गर्ने भन्दा एउटा छापो पोल्ने हो, 100% राइट आइडिया हो। यहाँ माथि मजाले आगो फुक्थ्यो नि, अब अहिले त्यहाँ प्लास्टिक छ, मैले फुक्न मिलेन, त्यस कारणले मेरो यहाँ कति खर्च भयो त्यो हुँदाखेरि चाहिँ माटो पोल्न नपाउँदा भन्दा 4000 बढी खर्च भयो यतिमा।
हजुर हजुर
किनभने 3-4 पटक गोड्न पऱ्यो कि मलाई यस्तो झार आएर।
हजुर हजुर
यदि मैले यसमा आगो फुक्दिन्थेँ भने नि हजुरको झारै आउँथेन, किनकि झारको बिउ सबै आगोको तापले मर्थ्यो।
हजुर ए हजुर
पहिलो चरण। दोस्रो चरण के हो, अब हामी त्यो भएन भने प्लास्टिकले ढाकेर 15 दिन जति पानी हालेर मलसल सबै हालेर ढाक्दिने, सबै बिउ उम्रिन्छ, त्यहीँ मर्छ।
हजुर हजुर हजुर। ए
फेरि माटो अनि तातेको पनि हुन्छ।
हजुर।
त्यो दोस्रो तरिका भयो। तेस्रो तरिका हो तपाईँको बिरुवालाई राम्रो बनाउने भनेको, यता जाऊँ, बिरुवालाई राम्रो बनाउने भनेको तपाईँको जङ्गलको माटोमा जमाउने। र अहिले त अब आधुनिक तरिकाले बजारमा किन्न पाइन्छ किटमसहरू होइन, नरिवलको धुलो, त्यो विभिन्न तत्त्वहरू हालेको र क्रेटहरू पाइन्छ, त्यसमा जमाइयो भने सबभन्दा राम्रो र सजिलो आइडिया हो।
ए अँ हजुर
महँगो पर्छ, लर सार्न पनि सजिलो, तर यसरी धेरै व्यावसायिक गर्दाखेरि हामीलाई त्यो धेरै खर्च आउँछ, गाह्रो हुन्छ।
हजुर हजुर।
त्यस कारणले हामीले यो तरिका पनि जान्नुपर्ने हुन्छ।
र माटोको शुद्धिकरण मेन हो। त्यसपछि छरिसकेपछि कति पानी हाल्नुपर्छ, कस्तो किसिमको फङ्गसको हाल्नुपर्छ, कति दिनमा उम्रिन्छ, कति दिनमा फेरि पानी हाल्ने, कति दिनमा चाहिँ औषधि हाल्नुपर्छ भन्ने ज्ञान हुनुपर्छ।
हजुर
र जमिनमा मल कतिको हाल्नुपर्छ त नि बिरुवालाई भन्ने ज्ञान पनि त्यसमा हुनुपर्छ।
हजुर।
त्यस्ता कुरा मिस्टेक गरियो भने बिरुवा राम्रो हुँदैन। त्यस्तो हुन्छ सर।
यहाँ ट्याङ्की पानीको लागि राख्नुभयो कि यो मलको लागि हो यो?
होइन सर, यो हो तपाईँको औषधि।
ए औषधि।
यसमा अहिले भाँडो हेर्दा यति छ, यसमा तपाईँको 1 लाखको औषधि छ कि।
हजुर हजुर हजुर। ए 1 लाखको औषधि। हजुर
यसमा किन भन्नुहुन्छ भने यसले गर्ने काम
हजुर
1 लाखको औषधिले बाहिरकोले गर्दैन, यसले स्वास्थ्य पनि बिगार्दैन र यही औषधि हामीले प्रयोग गर्छौँ।
हजुर
जस्तो अहिले यी विभिन्न चिजहरू रोग लागेको देख्नुभयो नि, अब यसमा असुरो, खिर्रो, पाती, रुदिलो, यहाँ खुर्सानी, प्याज, लसुन, अमिलो, हरेक कुरा, कागती, निउवा सबै कुरा यसमा छ होइन।
हजुर। ए हजुर, यो कम्पोस्ट मल नै हो कि?
मल पनि हुन्छ कि यो चाहिँ स्वयं मल पनि हुन्छ।
हजुर, तर औषधिको रूपमा गयो।
तर यसको रस 1 लिटर 5-6 लिटरमा हामीले मिसाउँछौँ। यसको रस परिसकेपछि यो 21-22 दिन राख्नुपर्ने हुन्छ।
हजुर।
अनि यो तपाईँको कुनै जेसुकै रोग लागोस् के हालिदिनुहोस्, निको हुन्छ कि।
ए हजुर।
भनेपछि यति डढमको औषधिले मलाई 1 लाखको औषधि बराबरको काम गरिदिन्छ कि।
ए भनेपछि यो कति लिटरको? 250 लिटर। हजुर, 200 लिटरको ट्याङ्की राख्नुभयो होइन?
200को छ, अब हामी 500को पनि राख्न सक्छौँ।
5।
आफ्नो खेती कति छ, मलाई यति भएपछि जति नै पुग्छ र मैले यति नै राखेको छु। र यही औषधि मैले अब योभन्दा एकपटक अलि पहिला हालिदिएँ, सबै आँकुराहरू हाल्यो अनि बोटहरू यत्तिको भयो।
हजुर हजुर।
अनि अब एकपटक फेरि मैले र यसको रसहरू होइन छैन, केही नै हुँदैन, एकदम एकदम अर्ग्यानिक चिजहरू जो तिता, पिरा, अमिला, टर्रा यस्ता बेसार, लसुन, प्याज भने जस्ता यस्तै चिजहरू मात्रै हालेर, त्यो पनि मात्रा मिलाएर हालेर बनाएको।
यसमा कुनै केमिकल पनि मिसाउनु भएको छ कि के पनि होइन? त्यो जस्ट बफाएर सबै हालेपछि अर्ग्यानिक। ए 27।
यो धेरै वैज्ञानिक छ, केही मानव स्वास्थ्यमा कुनै असर पार्दैन। हाल्ने मान्छेले यसको गन्ध अब कडाभन्दा टाउको दुख्न सक्छ, विषादी त विषादी हो नि, अर्ग्यानिक भए पनि।
हजुर
तर यसले त्यो जुन चाहिँ नि जिनमै गएर असर पार्ने हुन्छ नि अरू अरू, त्यो कि केमिकलले होइन, डिएनएमै असर पार्छ नि, यसले त्यस्तो केही पनि गर्दैन।
हजुर हजुर हजुर। ए भनेपछि पानीको ट्याङ्की त राख्नुभएको छैन? यो आवश्यक परेन।
पानीको टङ्की त अब हामीलाई आवश्यक छैन, किनभने मैले पानीको टङ्की आवश्यक छ। टङ्कीको यहाँ योजना मैले अब यहाँ विशेषज्ञहरू आँधी खोलासँग मागेको छु, उहाँहरूले कुरो बुझेर दिनुभयो भने त त्यो एकदम स्पेसल तरिकाले आधुनिक तरिकाको राख्ने हो।
हजुर
अहिले मैले प्रकृति त जति बेला सुरु हुन्छ त्यति बेलै खेती गरेको छु कि होइन, त्यो तरिकाले गरेको छु।
हजुर। यो पुरानो बिरुवाहरू अग्लो अग्लो छ होइन, त्यसमा फेरि सानो सानो बिरुवा पनि रोप्नुपर्छ। यो चाहिँ पछि यो ठुलो उखालेर फाल्ने।
यो यस्तो हो सर, होइन यस्तो छ। यो बिरुवा किन यसो गरेँ भने हजुरले एकदम राइट एनालाइटिक गर्नुभयो होइन।
हजुर
यो के छ भने सर, जस्तो यो प्योर अकबरे हो होइन मेरो यो होइन, यो पनि प्योर अकबरे छ है।
हजुर हजुर
अब कुनै रुखहरू यसमा कस्तो परिदियो सुरुको वर्षमा भने मसँग बिउ कमी भयो होइन, बिरुवाहरू बजारमा किन्न पनि महँगो, अनि अब त्यो बिउहरू ल्याउँदाखेरि पनि त्यहाँ 100% एकुरेन्सी परेको हुँदो रहेछ कि मान्छेले मिक्स गर्दा रहेछन्।
हजुर हजुर
त्यसपछि अब त्यसमा 2 वर्ष लगाएर मैले यो बिरुवालाई मैले एकदमै प्योर अकबरे यो खालको हुन्छ नि, यो खालको एकदम विशिष्ट खालको छनौट गरेर यो रिसर्च गरेर यो बिरुवाहरू त निकालेँ।
हजुर हजुर
अहिले 100% यी बिरुवाहरू हुन्।
हजुर
भोलि यो त्यस्तो राम्रो निस्केन, यो बोट त्यस्तो राम्रो निस्केन भने मैले अब 100% राम्रो एकदम यस्तो मात्रै के हो, यस्तो खुर्सानी मात्रै मैले फलाउने होइन, फलाउने त्यो ननिस्केको ठाउँमा त्यो रुख मैले काटिदिन्छु।
हजुर। उन्नत जातको मात्रै चाहियो। हजुर हजुर हजुर
अब प्योर प्योर मात्रै, जस्तो अब यो हेर्नु न, अब बिचमा आयो, अब मैले यहाँ खेताला पठाएँ टिप्न, यो बिचमा हालिदिएँ भने अब उहाँ मान्छेले अकबरे भनेको तपाईँले चुचे खुर्सानी हालिदिनु भयो त, फेरि मलाई लगेर ग्रेडिङ गर्नुपर्ने, मान्छे झुक्किन्छ, टिप्छ, एउटा बुटो टिप्न यहाँ आएर त भएन।
हजुर हजुर हजुर
यो अकबरे एउटा छ, यो अर्कै छ, यो अर्कै छ नि त।
हजुर हजुर
मलाई कुन चाहियो? एउटा मात्रै अकबरे चाहियो। यिनीहरूलाई मैले छुट्टै लगेर पछि सार्छु होइन, यिनीहरूको छुट्टै तरिकाले बेच्न भयो होइन, कोहीले यो पनि मन पराउँछन् भनेपछि भोलि अब यी सबै अकबरेहरू के हुन् त भन्दाखेरि एउटै खालको उन्नत खालको अकबरे हुन् कि यस्तो खालको मात्रै मैले यहाँ राख्नको लागि, र त्यो पनि 2 वर्ष आफैले रिसर्च गरेपछि त ढुक्क भयो नि त।
हजुर हजुर। ग्रेडिङ गरे जस्तो भयो। हजुर।
अनि त्यही भएर मैले त्यो चाहिँ गरेको हो सर।
पछाडि यो बिचको ग्यापमा नि अब घाँसहरू उम्रिरहेछ होइन, यो मल पनि हुन्छ भन्ने कुरा गर्नुभयो।
यो मेरो हरियो मल हो सर।
हजुर
जस्तो प्रकारले अब यो धेरैले बुझ्नु भएर रहेछ कि यो कुरा, यो मैले धेरै रिसर्च गरेँ होइन।
हजुर हजुर
अब यो बिरुवाले चाहिँ विभिन्न तरिकाले मल खान्छ, तर झार त अनिवार्य आयो यो बिचमा।
हजुर
अब यसलाई हामीले मल कसरी बनाउने? अब यसलाई त हामीले गोडेर फालेर उखालेर लर अब यो चाहिँ कुनामा फालिन्छ नि त।
हजुर।
अब यसको जरा पनि छन्, यसको पात पनि छन्।
हजुर। हजुर।
अब यसलाई हामीले एउटा झार मार्ने औषधि हुन्छ, अहिले हाले अहिले मर्छ कि, त्यसले माटो बिगार्दैन फेरि, होइन, झार मात्रै मार्ने हो।
ए। हजुर। हजुर।
तर त्यो हामीले हालिदिइसकेपछि झार मर्न थाल्छ।
हजुर।
झार मर्न लागेपछि गणौला निस्किन्छन् र गणौलाले त्यो खान्छ के सबै।
यो
अनि यो हरियो मल हुन्छ र यो सबै मल जति यो खुर्सानीले तानिदिन्छ कि।
हजुर।
अनि झार मैले के गर्छु, यति यति ठुल्ठुलो बनाउँछु, झारमाथि नै मल हालिदिन्छु, अनि झार यति यति बनाउँछु अनि यो मारिदिन्छु, अनि त्यो मल जति सबै खुर्सानी खान्छ।
ए। हजुर। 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 यो झार नउखालिकन नै बिउ दबाई हाल्ने होइन?
हो, एकदम नउखालिकन यसमा सर औषधि हालिदिने, तर बिरुवामा चाहिँ पार्न हुन्न है, एकदम संवेदनशील भएर हाल्नुपर्ने हुन्छ।
अनि हजुर।
फेरि तपाईँको ढिलो मर्ने औषधि अरू अरू हुन्छन् विषादीहरू, त्यो हुन्न, एक थरी मात्रै हुन्छ खेतीभित्र हाल्न मिल्ने। कुनै चाहिँ सेलेक्टिभ हुन्छ, टेन्सनै हुँदैन होइन।
हजुर।
खुर्सानीको पनि सेलेक्टिभ आइसकेको छ, त्यो भयो भने त आँखा चिम्लेर हालिदिए हुन्छ होइन, केही फरक पर्दैन।
हजुर।
तर त्यो झार मात्रै मर्ने हुन्छ, त्यसलाई मात्रै हाल्न पर्ने हुन्छ कि। अब हेर्नुहोस् है सर, तपाईँ यहाँ जिज्ञासा हुनुभयो होइन, यसमा के जिज्ञासा हुनुभयो हजुर?
यो चाहिँ हजुर, यो चाहिँ अब अलिकति काटेको छ होइन, पछि पलाएको छ, यो सार्नु अन्त।
काटिएको छ, र अरू यत्रो भइसक्यो होइन। अब यो चाहिँ बल्ल यत्रो छ नि, तर यसको हेर्नुहोस् है जादु के हो।
हजुर।
यो बिरुवा यो टनेलोभित्र थियो कि है, त्यहाँ मैले सबै बिरुवा जमाउने भएर त्यो टनेलोको खुर्सानी निकालेँ।
हजुर। हजुर।
यसलाई मैले के गरेँ भन्दाखेरि यसको जरा पनि काटेको छु कि, बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर।
जरा पनि त्यो लामो लामो भएर निस्केको हुन्छ नि, त्यो कटिङ गरेँ है, यसको माथि पनि कटिङ गरेँ।
हजुर। हजुर। हजुर।
अब यो त सम्भवै हुँदैन सबैमा, तर यो मरेन नि, अब सरो नि।
हजुर। हजुर।
अब यो खुर्सानी योभन्दा डबल फल्छ कि त्यही मलमा, किनकि यसको जरा पनि नयाँ भयो।
ए। हजुर।
यो एकदम चाहिँ एकदम एकदम सूक्ष्म अध्ययन गर्नेहरूले मात्रै थाहा पाउँछन् कि यस्तो कुरा। यो खुर्सानीबाट फलेको योभन्दा डबल फल्छ त्यही मलमा, किनकि यसको जरा न्यु भएर आउँछ कि फेरि।
हजुर।
र सबैमा यो सम्भव हुन्न। अब त्यस कारणले हामीले माथिको मात्रै सिकाइन्छ, तल जरा काट्न पर्छ भनेर सिकाइन्न, किनकि जानेनन् भने त सबै फेरि त्यो के बाटो रित्तिन्छ।
हजुर। यो त मूल जरा त बचाउने होला नि त यसमा।
त्यो मूल जरा बच्छ, अरू जरा साइकहरू ससट सबै काट्दैन हो कि, त्यस्तो हुन्छ।
ए। यो बोट चाहिँ कोही अग्लो कोही होचो छ होइन।
हजुर,
अब तपाईँको त यो यहाँ आएपछि सबै कुरा नौलो, जे कुरा पनि एउटा रहस्य हुँदो रहेछ कि यसमा केही छ कि त्यस्तो रहस्य यो?
यस्तो हुन्छ। अघि हजुरले उता जुन बोट देख्नुभएको थियो नि ठुलो, त्यो हरियो, त्यो बोट अलिकति तल र काटेको हो, त्यो एकदमै भर्खरै रोपे जस्तो देखियो।
हजुर। हजुर।
यो बोट चाहिँ झिक्रिल्ल छ।
हजुर।
कारण के भयो भन्दाखेरि यसमा मलाई छिटो फलाउनु थियो, छिटो बेच्नु थियो, र मैले यसबाट धेरै उत्पादन लिइसकेँ, धेरै नाफा लिइसकेँ।
हजुर। हजुर।
तर यो बोटलाई मैले यत्तिकै छोडेँ भने अब त्यो जस्तो हुँदैन के।
हजुर।
त्यो जस्तो बनाउनको लागि यसरी नै काट्नु पऱ्यो कि तलबाट।
ए।
यो अर्कै तरिकाले पलायो नि।
हजुर। हजुर।
अब यो टुप्पा टुप्पाबाट पलायो नि त होइन।
हजुर। हजुर।
अब हरियो त छ, तर यो ठुलो हुन सक्दैन।
हजुर।
यसलाई ठुलो बनाउनु अब मैले के गर्नुपर्छ, भोलिबाट अब यसमा आउने फल जति मैले लिइसकेँ कि सुरुमा, जुन महँगो बेला थियो नि 100 रुपियाँ किलो हुने होइन, त्यो बेलाको मैले फल यसबाट लिइसकेँ।
हजुर। हजुर। हजुर।
अब मलाई के छ त भन्दा बोट राम्रो बनाउनु छ, झ्याम्म बनाउनु छ भने अब यस्तो टुङ्गाएर मैले राखेर झ्याम्म हुँदैन, यसलाई अब मैले यहाँबाट काटेको हुनुपर्छ बल्ल यो, किनकि अब त पानी पनि आयो होइन, अब त आँकुरा तल पनि निकालो।
हजुर। हजुर। ए। हजुर।
अब मैले यसलाई जति सक्थ्यो छोटो होचो बनाइदिएँ भने यो बोट नयाँ भयो, एकदम राम्रो हुन्छ।
ए हजुर। हजुर। हजुर।
यसको लोजिक त्यो हो सर।
मल तयार पार्नुभएको छ यहाँ होइन?
यो मल हो सर, यो यस्तो छ।
यो चाहिँ के के को मल राख्नुभयो यहाँ चाहिँ?
मल त भैँसीकै हो, तर हजुरले यहाँ एउटा यहाँ झाल देख्नुभयो होइन, अनि तरकारी लगाउने यो झालको कारणले यसमा शीतलो हुन्छ, अनि यहाँ पौहरूले घाँसहरूले पनि छोपिएको छ।
हजुर। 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 हजुर।
यो मल बिरुवाको लागि स्पेसल।
ए हजुर।
अब सबै मल खेतीको लागि यस्तो बनाउन सके त धेरै राम्रो।
हजुर।
यो मल हामीले बिरुवाको लागि राखेको। यसलाई शीतलो भयो र छारी पऱ्यो भने सबै गणेउलाहरूले यसलाई खाएर सक्छन् र शीतलो भएपछि यसको राग पनि उड्दैन, प्योर मल बन्छ र यो मल डाइरेक्ट बिरुवामा खेतीमा परे पनि मर्दैन कि।
हजुर। ए हजुर। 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 हजुर।
त्यो किसिमको मलको लागि हामीले यसरी तयार गरेका छौँ र मल यसरी शीतलोमा यसरी छोपेर राख्थ्यौँ भने अत्यन्तै राम्रो यो मल हुन्छ।
यो यहाँ चाहिँ झारै झार रहेछ तपाईँको होइन?
हजुर सर,
यसमा दबाई हाल्ने होला नि अब कि कस्तो?
यो यस्तो सर, यसमा मैले भट्ट छरिसकेको छु, भट्ट छरेको छु।
हजुर। भट्ट छर्नुभएको छ?
अब यो झार हामीले मारियो, यो भनेको जिरो इन्भेस्टमा खेती गर्ने, सिधै डाइरेक्ट बाँझोमा जस्तो चाहिँ खेती गर्ने यो पद्धति हो।
दबाई हालिसक्नुभयो?
र अहिले धेरै कृषकले मबाट सिकेर यो खेती गर्नुभयो। नजिकबाट हेर्नुहोस्, यी अब यहाँ भट्ट उम्रिँदैछ क्या यो, होइन देख्नुभयो, बिस्तारै उम्रिँदैछ, अलिकति ढिकुरले अब यहाँ छरिदिएँ, अब यो जरा हालेर यो उम्रिँदैछ क्या।
हजुर हजुर। यो भट्ट यतिकै छरिदिनु भयो होइन? हजुर
भनेपछि अब यो तरिकाले कोही ठाउँमा 100% उम्रिन्छ, कोही ठाउँमा ढिकुरले खान्छ। र यो अहिलेसम्म उम्रिसक्थ्यो, मैले भिजाएर टुसाएँ कि, अनि टुसाएर रको यसमा छरिदिएँ।
हजुर हजुर
तर डाइरेक्ट नै हामीले झारभित्र त्यो नटुसाइकन नभिजाइकन चाहिँ डाइरेक्ट गेडै छर्नुपर्ने हुन्छ क्या।
हजुर
त्यो चाहिँ मेरो अलिकति रको भएर मैले डाइरेक्ट छरिदिएँ। अब चाहिँ यो आज भोलिबाट उम्रिन थाल्यो।
हजुर
यो हेर्नुहोस् है यहाँ, यी होइन, यी अब यहाँ सबै उम्रिन थाल्यो नि त।
हजुर
यो डाइरेक्ट उम्रिन्छ, हल्का एकचोटि गोडिदिए हुन्छ।
हजुर हजुर।
अनि यो डाइरेक्ट जिरो इन्भेस्टमा फलो, डाइरेक्ट बाँझोमा खेती गर्ने पद्धति हो कि। डाइरेक्ट बाँझोमा बिना खनजोत चाहिँ खेती हुन्छ। र यति गराबाट पोहोर हाम्रो 10 पाथी जति निस्केको थियो, अहिले पनि त्यति फल्छ।
यति गरामा
यतिमा त्यस्तो हुन्छ।
यहाँ चाहिँ तपाईँले भट्ट लगाउनु पर्छ मकैको भित्र होइन? हाम्रो कोदो लगाउने चलन थियो नि, अब कोदो र भट्टमा कम्पेरिटिभली फाइदा।
हो सर।
र यसको कुन जातको भट्ट रोप्नुहुन्छ यो?
यो एकदम स्थानीय जातको र ठुल्ठुलो गेडा हुने सेतो खालको भट्ट हो यो।
ए कालो भट्ट त युज गर्नुभएको छैन?
कालो भट्ट पनि हाम्रोमा हुन्छ राम्रो।
हजुर
हामीले यसमा जुनसुकै भट्ट पनि लगाउन सक्छौँ, सबै किसिमको भट्ट हाम्रो गाउँमा हुन्छ कि यो वातावरणमा।
हजुर
हजुरले यो जुन सोध्नुभयो नि सर, यो कस्तो प्रविधि हो भने कृषकलाई धेरै घाटा पऱ्यो कि यसलाई मकै 3 चोटि खन्न पर्ने, एकोरा दोहोरा कोदो रोप्ने बेलामा होइन।
हजुर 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 हजुर
अनि त्यसमा अहिले 1000 रुपियाँ चाहिँ बाउसे छ, 900 देखि 1000 है।
हजुर
अनि त्यसपछि तपाईँको अब मल पनि हाल्न पऱ्यो उत्तिकै। तर यो प्रविधिबाट फेरि मल तपाईँले चाहिँ जम्मा 60% हाले हुन्छ कि अर्कोबाट 100 हाल्नुहुन्छ भने यो प्रविधिबाट 60% मात्रै मल हाले हुन्छ।
हजुर हजुर।
यसमा झार र मकै बराबर थियो सर सुरुमा है।
ए हजुर
अनि त्यसपछि हामीले सेलेक्टिभ प्रयोग गऱ्यौँ होइन।
हजुर
अनि सेलेक्टिभ प्रयोग गरिसकेपछि यसलाई एकचोटि खन्नै पर्दैन, हिले बाँझोमा छरेको मकै हो। सिर्फ हामीले यो मल चाहिँ मकैलाई मात्रै मल पुग्ने हाले हुन्छ कि, त्योभन्दा अनावश्यक हाल्ने हामीले हाल्नु पर्दैन।
हजुर हजुर
अहिले दुई दुईवटा गुवा पनि यसले छोडेको छ। र अर्को कुरा के भने मकै त निकालेपछि त बाँझो रहन्छ, रहन्छ कि रहन्न?
हजुर हजुर
अब कोदो रोप्ने कुरा आउँछ, अब यो साह्रो जमिनमा त खनेर कोदो रोप्न त सकिन्न।
हजुर
भनेपछि हामीले यसरी भट्ट सर झारमा छरिदियौँ र नउम्रेको ठाउँमा डोब्ने हो।
हजुर
तर ढिकुरको समस्याले गर्दाखेरि हाम्रो डोबेको नि हल्का खाइदियो, तर अलिकति बाक्लो मिलाएर छर्यौँ र एक दुई दिन हामीले चाहिँ ढिकुर हेऱ्यौँ भने जिरो इन्भेस्टमा भट्ट फेरि हाम्रो स्वतः उत्पादन भयो।
हजुर हजुर हजुर
रोप्न पनि परेन, गोड्न पनि परेन, बिउ पनि राख्न परेन, मकै पनि फलो नगोडिकन भट्ट पनि तपाईँको डाइरेक्ट बाँझोमा यो उत्पादन भयो।
हजुर हजुर
र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ होइन, भट्ट यस्तो राम्रो भएर आएको छ। अब यो कोही कोही झार चाहिँ अब हामीले बिस्तारै गोड्नुपर्छ। यी यसरी चाहिँ यो भट्टहरू आयो कि आएन?
हजुर
आयो। र यो मकै निकालेपछि यो भट्ट झाँगिएर एकदम राम्रो हुन्छ र हामीलाई कोदोभन्दा 4 गुणा बढी हामीलाई फाइदा हुन्छ। समय हाम्रो 4 दिन लाग्ने ठाउँमा 2 घन्टाले पुग्छ र मकै पनि हाम्रो लगभग हामी 7-8 दिन भुल्न पर्ने ठाउँमा 1 घन्टाले हामीमा त्यो मकै गोडेर एकैजनाले सक्छ।
हजुर। यसमा एकोहोरो दोहोरो खन्ने हो भने कस्तो हुन्छ?
खन्ने नै होइन क्या यो पद्धति भनेको।
यो पद्धतिमा चाहिँ यो
अब तपाईँको हेर्नु न, हेर्नु है, योभन्दा अगाडिको भिडियो चाहिँ भाइरल भएको थियो। यो मकै छ नि जुन दुईचोटि खनेको मकै हो है।
घाँस चाहिँ हजुर हजुर
पहिला यो मकै योभन्दा 10 गुणा राम्रो थियो योभन्दा।
हजुर हजुर
अहिले तपाईँले हेरिया थिमको यहाँ मल पुगेको मकै यो हेर्नुभयो यहाँनिर, त्यो मकै राम्रो छ कि यो राम्रो छ?
हजुर। यतापट्टिको राम्रो छ।
सत्य भन्दाखेरि के अहिले अब त्यो मात्रै हेरेर भएन, फेरि राम्रो हरियो मात्रै हेरेर भएन, गुहोको आकार र प्रकार हेर्नुहोस् के, हेर्नुहोस् है गुहो लगभग दुइटैमा जुवा हालेको कि हो कि होइन?
हजुर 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 हजुर
हालेको नि, हालेको नि। अब यो किन यस्तो भयो भनेर सोध्नुहोस् हजुरले, किन यस्तो भयो भनेर सोध्नुहोस्।
हजुर
किन यस्तो भयो भन्दा यसमा तपाईँले 2-3 चोटि खन्दा यसका 3-4 पटक जरा काटिए र यसले खालि खालि त्यो जरा बढाएर मल त यसले त यहाँ छ आफू छ भने उहाँको नि त मल तान्न पऱ्यो नि त।
हजुर ए हजुर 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 हजुर
जरा काटेको काटेपछि यसका जरा मात्रै बढ्न पऱ्यो, फेरि जरा हाल्न पऱ्यो, फेरि बढ्न पऱ्यो, यसलाई डबल त्रिबल मिहिनेत लाग्यो र यसले गुहो पनि बिर्स्यो र आफू बढ्न पनि बिर्स्यो जब खनिदिएपछि होइन।
हजुर
फेरि यसलाई मैले नेगेटिभ भन्न खोजेको होइन है, म स्वयं आफै कृषक हो, उहाँहरूले मल त बेला बेलामा त हाल्नु भएन, एकैचोटि हाल्नुभयो।
हजुर
त्यसपछि यी फेरि काम नलाउने। अस्तिसम्म यो मकैभन्दा यो 10 गुणा राम्रो थियो, खालि खालि जरा काट्नुभयो, अझ एकचोटि कोदो रोप्दाखेरि जरा काट्नुहुन्छ कि, त्यसपछि गुवा हुन्छन् यस्ता छेस्का यस्ता।
हजुर हजुर
मल पुगेका ठाउँमा फेरि हुन्छ है, किनभने झ्यापझुप जरा बढ्छ कि।
हजुर।
तर मल नपुगेको ठाउँमा अब यहाँभन्दा यहाँ डबल मल हो है, फेरि यो बारीमा भन्दा यो बारीमा डबल मल हो।
हजुर। हजुर।
तर जब झार कुहियो नि, जब झारको मल यसले लियो नि, अब हेर्नुहोस् यसले दुईवटा गुवा हाल्छ हाल्दैन?
हजुर। हजुर।
हाल्छ। त्यसले दुईवटा सुत्ला छोड्यो छोडेन?
हजुर।
त्यसले छोड्यो कि छोडेन?
हजुर।
त्यसले छोड्यो छोडेन? नहुनेले पनि मजाको गुवा हाल्यो कि।
हजुर।
भनेपछि तपाईँको खनेर मात्रै मकै हुने होइन, जरा स्वतन्त्र भएर बढ्न पाउनु पर्यो।
हजुर।
र यसले चारैतिरको मल खान पायो भने यसले आफू बढ्न पनि सोध्दैन, जरा हाल्न पनि सोध्दैन।
हजुर। हजुर।
सिर्फ यसलाई झार हुनु भएन, अरू चिजले मल खान भएन, सबै मल जति तानेर लगेर गुहोमा हाल्छ।
हजुर।
हामीलाई चाहिएको यो होइन, होइन, हामीलाई चाहिएको गुहो होइन।
हजुर। हजुर।
त्यस कारणले यसको वैज्ञानिक तरिका चाहिँ यो खेतीभित्र पसेर गफ गरियो र खेतीको भाषा बुझियो भने यसले हामीलाई दिने भनेको मकै हो, यसले हामीलाई मकै दिइसक्यो, यो एकपटक पनि नगोडेको मकै हो र यो चाहिँ 3 पटक खनेर गोडेको मकै हो। मल पनि यसमा डबल थियो है।
हजुर।
यो बारीमा भन्दा यसमा डबल अब त्यहाँ चाहिँ डबल थियो, तर सुरुमा यो होला जस्तो थिएन। जब झार कुहियो तब हामीले यसलाई खनिएन नि, यसको जरा काटिएन, पुरै मल यसले लिइराख्न पायो, यसले खालि खालि जरा हाल्नलाई यसले मिहिनेत गर्न परेन।
हजुर।
र त्यस्तो अवस्थामा के हुन्छ भन्दा यो बढ्न पनि बढी ध्यान दिन्न के।
हजुर।
यो पात यो पात यो पात यो पात भएपछि यसलाई खाना बनाउन पुग्छ।
हजुर।
बोट ठुलो चाहिएको त यो त कम्पिटिसन गर्न, तँभन्दा म अग्लो, तँभन्दा म अग्लो हुनलाई लागि यो चाहिँ घाम पाउनका लागि हो।
ए।
यो त्यो कम्पिटिसन गर्नु परेन।
हजुर।
यसले तर जराको नि गर्नु परेन। अब यसले कम्पिटिसन कसैसँग गर्नु
यो होचोमै फल्ने भयो, त्यो अग्लो हुनु पर्यो।
हो बास, हजुरले एकदम राइट बुझ्नुभयो। अब यसले गुहोमा ध्यान दियो कि, यसले अन्त कहीँ ध्यान दिनु परेन, यसलाई के भएन, प्रेसर परेन, झार मर्यो, होइन, जरा पनि धेरै हाल्न परेन, माथि पनि बढ्न परेन र थोरै मलमा पनि राम्रो उत्पादन हुन्छ।
हजुर हजुर। हजुर।
यो वैज्ञानिक चाहिँ एकदम वैज्ञानिक टेक्निक हो कि होइन। हजुरले यहीँ देख्नुभयो नि प्रमाण, होइन, योभन्दा अगाडिको भिडियो हेर्नु, यो मकै कस्ता थिए भन्ने कुरो त्यो हो कि सर।
हजुर। हजुर
यसको सिद्धान्त खनेर मात्रै राम्रो हुन्छ भन्ने होइन।